Okay, so comparison and contrast essay. अस्ति पनि मैले कन्सेप्ट त मैले चाहिँ भनिसकेको छु। कम्पेरिजन र कन्ट्रास्ट एसेमा हामीले के गर्छौँ भन्दाखेरि कम्पेरिजन गर्ने भनेको सिमिलारिटिज र कन्ट्रास्ट गर्ने भनेको डिफ्रेन्स गर्ने हो। त्यसमा लेख्न चाहिँ कसरी लेख्ने भन्ने बारेमा चाहिँ मैले यहाँनिर एउटा सानो टेम्प्लेट बनाइदिएको हो यो है। यो एउटा सानो टेम्प्लेट हो। So we will discuss according to this template. यही टेम्प्लेट अनुसार हामी आज डिस्कसन गर्छौँ हैन। मजाले हेर्नु होला, बुझिहाल्नुहुन्छ, यो सजिलो छ। अब टाइटल लेख्नै पर्यो, के टपिकमा दिएको हुन्छ त्यहाँनिर हैन। कम्पेरिजन एन्ड कन्ट्रास्ट गर्ने बेलामा के गरेको हुन्छ भनेदेखि जस्तै चाहिँ सिमिलरिटिज र डिफ्रेन्सेस हुने खालको चाहिँ एउटा टपिक दिएको हुन्छ। बुझ्नुभयो कि बुझ्नु भएन? That has some similarity र that has some differences as well. जस्तै मानिलिउँ कम्पेरिजन र कन्ट्रास्ट कस्तो टपिकमा हुन्छ भन्दाखेरि सिमिलर फिल्डका बट केही कुरा डिफ्रेन्स हुने खालका टपिकहरू दिएको हुन्छ। जस्तै अब एन्ड्रोइड भर्सेस आइफोन भनेर दिएला हो, टेलिफोन भर्सेस एन्ड्रोइड भनेर चाहिँ दियो भने त्यत्रो धेरै हुँदैन हैन। अब मोबाइल भर्सेस क्लोथ भन्यो भने त मिल्दैन नि त, मिल्छ त? त्यहाँ के सिमिलरिटी हुन्छ, के डिफ्रेन्सेस हुन्छ ल भन्नुहोस् त? कि मोबाइलको पनि इन्जिनलाई कपडा लगाइदिएको हुन्छ तर मोबाइलको कपडा हार्ड हुन्छ भनेर लेख्न मिल्छ? मिल्दैन, त्यस्तो हुँदैन। सो यस्तो टपिक दिएको हुन्छ त्यहाँनिर तपाईँलाई लेख्नका लागि that has similarities and differences the both हैन, पहिलो नम्बरमा। सो तपाईँले के गर्ने अरे भने नि यो लेख्ने बेलामा अब हुक वर्ड भन्ने त भइहाल्छ त्यहाँनिर, भनेको चाहिँ एउटा इन्ट्रेस्टिङ खालको चाहिँ ल्याउनु पर्यो, फ्याक्ट क्वेसन अथवा कुनै स्टेटमेन्ट ल्याउन सक्नु पर्यो। बुझ्नुभयो कि बुझ्नु भएन हैन? भनेको फलानु र फलानु हेर्दा उस्तै भए तापनि यिनीहरूमा धेरै फरक छ होला, अथवा चाहिँ although they look similar they have huge difference भनेर पनि गर्न सकियो होला हैन। अथवा कुनै पनि किसिमको एउटा हुक वर्ड ल्याएर बिगिनिङ गर्न सकिन्छ। र त्यस पछाडि दुईवटै सब्जेक्टलाई तपाईँले ब्रिफली इन्ट्रोड्युस गर्नुहुन्छ। मानिलिउँ चाहिँ Android phone, what is Android phone and what is iPhone भनेर चाहिँ दुईवटा मानिलिउँ, त्यो चाहिँ टपिकलाई साइड बाई साइड तपाईँले चाहिँ कम्पेरिजन गर्ने टपिकहरूको सानो ब्रिफ इन्ट्रोडक्सन गर्नुहुन्छ 1-2 सेन्टेन्सेसमा है। एउटाको दुई सेन्टेन्स अर्कोको दुई सेन्टेन्स गरेर चाहिँ इन्ट्रोड्युस गर्नुहुन्छ। आफ्टर that तपाईँको थेसिस स्टेटमेन्टमा जानुहुन्छ। थेसिस स्टेटमेन्टमा what are you going to do अथवा what is your focus in that writing हैन, तपाईँको त्यो राइटिङको फोकस केमा हो, whether it is on the similarities or in the differences or you are showing the both. तपाईँले सिमिलारिटिज देखाउँदै हुनुहुन्छ कि डिफ्रेन्सेस देखाउँदै हुनुहुन्छ कि या बोथ दुइटै देखाउँदै हुनुहुन्छ हैन। सिमिलारिटिज हो कि डिफ्रेन्सेस हो कि अथवा दुइटै हो। कहिलेकाहीँ हामीले चाहिँ our intention might be to show the similarities or our intention might be to show the differences or to show the both. अब इन जेनरल हामीले चाहिँ दुइटै देखाएको हुन्छौँ, सिमिलारिटिज पनि देखाउनुपर्छ, डिफ्रेन्सेस पनि देखाउनुपर्छ। त्यसले गर्दाखेरि बोथलाई हुने गरेको थेसिस स्टेटमेन्ट बनाउनु पर्यो हैन। जस्तै although they look similar they have different this, अथवा चाहिँ although they have this differences there are lots of similarities भन्ने खालको चाहिँ एउटा सेन्स दिने किसिमको थेसिस स्टेटमेन्ट क्रिएट गर्नुपर्छ। After that you move to the next paragraph. अब त्यस पछाडि तपाईँ के गर्ने, अर्को प्याराग्राफमा जाने र त्यहाँ टपिक सेन्टेन्स लेख्ने। टपिक सेन्टेन्समा चाहिँ जस्तै मानिलिउँ एन्ड्रोइड र स्मार्ट के भन्छ चाहिँ आइफोन दुइटै उस्तै उस्तै हुन्छन् इन टर्म्स अफ फलानु फलानु भनिदिनु भयो मानिलिउँ हैन। डिस्प्ले पर्फर्मेन्स आदि आदिको आधारमा उस्तै उस्तै हुन्छन् भनेर लेखिदिनु भयो अरे हैन। अनि त्यो भन्नुभयो भने एउटा टपिक सेन्टेन्स भयो भनेपछि ए ओके, राइटरले यहाँनिर सिमिलारिटिजको बारेमा डिस्कसन गर्न खोजेको रहेछ भनेर चाहिँ त्यहाँनिर बुझिन्छ हो। अब त्यसलाई सपोर्ट गर्ने गरेका चाहिँ डिटेल्सहरू ल्याउन थाल्नुहोस् त्यहाँनिर, जस्तो चाहिँ कुन कुन आधारमा चाहिँ they are similar हैन, डिटेलहरू ल्याउने र एभिडेन्स इक्जाम्पल्सहरू पनि राख्न सक्नुभयो है त। अनि यिनीहरू चाहिँ यो यो कारणले सिमिलर नै हुन् भनेर कन्क्लुड गरिदिनुहोस् फर्स्ट प्याराग्राफलाई। Now you have to move towards the second paragraph. Body प्याराग्राफको second है, प्याराग्राफ त थर्ड भयो, अहिले म देखाउँछु एक्जाम्पलमा पनि। अब बडी प्याराग्राफ टूमा के गरेको छ हेर्नुहोस् त, सो the differences now हो भनेको चाहिँ दुईटामा यस्तो भए तापनि अब although they have some similarities होइन, they are different in terms of these भनेर तपाईँले अब त्यहाँ के गर्नु पऱ्यो त, एउटा हुक सेन्टेन्स प्रयोग गरेर माथिको सेन्टेन्स प्याराग्राफसँग कनेक्ट गरेर अब तपाईँले के गर्ने त, डिफ्रेन्सेसवाला चाहिँ टपिकलाई इन्ट्रोड्युस गर्ने। अनि त्यो फेरि त्यसलाई चाहिँ त्यो डिफ्रेन्स सपोर्ट गर्ने इक्जाम्पल र एक्सप्लेनेसन्सहरू गर्ने र यिनीहरू चाहिँ डिफ्रेन्स नै छ है यिनीहरूको बिचमा चाहिँ भनेर चाहिँ कन्क्लुड गर्नु पऱ्यो त्यो प्याराग्राफमा, होइन। अनि अर्को अब चाहिँ अब तपाईँ सिमिल्यारिटीतिर जाने कि डिफ्रेन्सेसतिर जाने हो, बुझ्नुभयो? तपाईँको फोकसलाई लिएर आउने यहाँनिर। Where do you focus much on similarity or much on difference? अब यदि सिमिल्यारिटिजलाई फोकस गर्नुभएको छ भने अर्को एउटा पोइन्ट पनि ल्याउनु पऱ्यो, त्यो चाहिँ एनदर की पोइन्ट भयो। तर त्यो चाहिँ के को आधारमा भयो त? माथि के गर्नुभयो तपाईँले चाहिँ, तपाईँको इन्टेन्सन के हो, सिमिल्यारिटी देखाउने हो कि डिफ्रेन्सेस देखाउने हो? सिमिल्यारिटी देखाउने हो भने सिमिल्यारिटीवाला पोइन्ट ल्याउनु पऱ्यो, किनभने मेजोरिटी भएपछि त चाहिँ ढक तराजु पनि यसो हुने हो नि त, होइन? तपाईँको चाहिँ यसो हुनु पऱ्यो, तल जानु पऱ्यो, हेभी हुनु पऱ्यो। So you can add another detail in body paragraph third र लास्टमा गएर थेसिस स्टेटमेन्टलाई चाहिँ रिस्टेट गर्ने अनि तिनवटा प्याराग्राफमा लेखेका कुराहरूलाई समराइज गरेर you can end the essay. सजिलो छ नि त यो, होइन? केही पनि छैन। एउटा प्याराग्राफ इन्ट्रोडक्सन भयो, त्यहाँ दुईवटा टपिक इन्ट्रोड्युस गर्ने, अर्को प्याराग्राफमा सिमिल्यारिटिज गर्ने, अर्को प्याराग्राफमा डिफ्रेन्सेस गर्ने। अब अर्को प्याराग्राफमा तपाईँको चाहिँ तपाईँको पल्ला कतातिर भारी हुने, त्यो भारी भएको पल्ला राख्ने र लास्टमा गएर कन्क्लुजन गर्ने, होइन? त्यसरी गर्नुपर्छ ल। अब एउटा इक्जाम्पल हेरौँ न त मजासँगले मैले यहाँ लेखेको। ल हेर्नुहोस् त है, Online learning versus traditional learning। यो चाहिँ अलिक अलिक चान्स छ कि भनेर फ्री राइटिङमा सोध्न सक्ला कि जस्तो लागेको मलाई र लेखेको मैले। अहिले त अनलाइनको जमाना छ, होइन? त्यही भएर चाहिँ बा यो प्रोबेबल छ कि भनेर मैले चाहिँ यसलाई फोकस गरिरहेको छु है। एकचोटि हेर्नुहोस् त। जस्तै मैले अब एउटा चाहिँ हुक वर्ड के राखिरहेको छु, हेर्नुहोस् त है। Education has evolved significantly with the rise of technology, offering students multiple ways to learn. ल हेर्नुहोस् त, होइन? शिक्षा अहिले चाहिँ टेक्नोलोजी सँगसँगै विद्यार्थीहरूलाई विभिन्न तरिकाले सिक्नका लागि, होइन, अहिलेको समय एकदमै महत्त्वपूर्ण छ। बुझ्नुभयो कि बुझ्नु भएन? यो चाहिँ के भयो भन्दाखेरि ओपनिङ सेन्टेन्स भयो, होइन? यस्ता खालका लाइनहरू स्टेटमेन्ट हालेर हामीले के गर्न सक्छौँ त, कुनै पनि सेन्टेन्सलाई ओपनिङ गर्न सक्छौँ। ओके, सो हेर्नुहोस् त, the two common methods are online learning and traditional classroom learning. हेर्नुहोस्, यसले के गर्यो त भन्दाखेरि it has introduced the topic to be discussed. ए अब यहाँ हेर्नु है, मेरो स्ट्यान्ड कहाँनिर छ, तपाईँले डिफाइन गर्नुहोस्। While both aim to provide knowledge and skills, they differ in terms of flexibility, interaction and learning environment. भनेपछि मैले केमा केमा चाहिँ फोकस गरेको छु, लु भन्नुहोस् यहाँ यो सेन्टेन्सको आधारमा, ल भन्नुहोस् त। While both aim to provide knowledge and skills, they differ in terms of flexibility, interaction and learning environment. Understanding these differences can help the students choose the best option for their needs. ल भन्नुहोस्, यहाँ मैले के गर्न खोजेको छु, केलाई हाइलाइट गरेको छु भन्नु त, सिमिल्यारिटीलाई कि डिफ्रेन्सेसलाई? खोइ त कोही पनि बोल्नुहुन्न त। यहाँ मैले सिमिल्यारिटीलाई हाइलाइट गरेँ कि डिफ्रेन्सेसलाई भन्नु त?
Similarity, sir.
Okay, पुनमजीले भन्नुभयो सिमिल्यारिटी। अरूले पनि भन्नुहोस् त, माइक खोलेर बोल्नुहोस् त ल। कोही पनि नबोल्ने? आमै नि उहाँ हेर्नु त हौ, while both of them aim to provide knowledge and skill, जबकि दुइटैले नलेज र स्किल प्रोभाइड गरे तापनि they differ, differ भनेको फरक हुन्छन्, in terms of flexibility, interaction and learning environment. यिनीहरूका आधारमा चाहिँ यिनीहरू फरक हुन्छन्। भनेपछि अब हाम्रो यहाँ चाहिँ यो कम्पेरिजन एन्ड कन्ट्रास्ट एसेमा के के का आधारमा हुने रहेछ त? फ्लेक्सिबिलिटी, इन्ट्रेक्सन र लर्निङ environment हो।
Interaction and learning.
यसका आधारमा चाहिँ यिनीहरूको चाहिँ यिनीहरू अलिकति डिफर छन् अरे, फरक छन्। त्यत्रो तल यहाँ "Understanding these differences can help students" भनिराखेको छ। तपाईँहरू सिमिल्यारिटी भन्नुहुन्छ, डिफ्रेन्सेसलाई अलिकति हाइलाइट गर्न खोजेको छ है। ल, अब प्याराग्राफ वानमा सिमिल्यारिटी हेर्नु है त। ल, यी यसरी लेख्नु पऱ्यो के। डिस्पाइट there differences, यी टर्महरूमा यिनीहरू डिफ्रेन्ट भए तापनि, online and traditional learning are share same common features। यिनीहरूको चाहिँ उस्तै उस्तै खालको चाहिँ कमन फिचर हुन्छ। Both require students to complete assignment। दुइटैमा विद्यार्थीले असाइनमेन्ट कम्प्लिट गर्नुपर्छ। टेक इक्जाम्स, एक्जाम लिनु पऱ्यो, and follow the structured curriculum। Structured curriculum पनि फलो गर्नुपर्छ। यो हामीले अनलाइन एजुकेसन लिनुपर्छ भन्दैमा यहाँनिर चाहिँ अरू अरू नै कुरा सिकेर बसेको छ त? छैन नि त। हामीले पनि कोर्सकै कुरा सिकेको छ। Additionally, in both formats, students receive instruction from teachers or professors। दुइटैमा विद्यार्थीहरूले के गर्छन् त? टिचर र प्रोफेसरबाट इन्स्ट्रक्सन लिने हो, होइन, who guide them through lessons and provide feedback, होइन? जसले लेसन गाइड गर्छ, ऊबाट चाहिँ लिने अनि फिडब्याक पनि लिने गर्छन्। Whether in a classroom or through the computer screen, students must stay committed and disciplined to succeed। ल हेर्नु त है, यहाँनिर मैले यो फर्स्ट प्याराग्राफलाई कन्क्लुड के गरेँ त भन्दाखेरि, चाहे त्यो विद्यार्थी क्लासरुममा बसोस्, चाहे कम्प्युटरको स्क्रिनमा बसोस्, they must be committed, उनीहरू चाहिँ लगनशील हुनुपर्छ र डिसिप्लिन हुनुपर्छ टु बी सक्सेसफुल। ल हेर्नुहोस्, यो प्याराग्राफमा मैले सिमिल्यारिटिज गरेँ, ठिक छ। अब जाउँ डिफ्रेन्सेसमा। अब मैले अघि भनेको छ, फ्लेक्सिबिलिटीको कुराकानी गरेको छ हो। हेर्नुहोस् त है, one major differences between online and traditional learning is flexibility। Online learning allows students to study at their own, होइन, पेस एन्ड सेड्युल। भनेको अनलाइन लर्निङमा चाहिँ विद्यार्थीहरूले आफ्नै पेसमा, आफ्नै गतिमा र आफ्नै सेड्युलमा लर्निङ गर्न सक्छन्, making it ideal for those with job or personal responsibilities। यसले चाहिँ के गर्छ त भन्दाखेरि जागिर खाने र पर्सनल रेस्पोन्सिबिलिटी भएका मान्छेहरूका लागि यो चाहिँ आइडियल हो। इन कन्ट्रास्ट, त्यसको ठिक विपरीत, traditional classroom learning follows a fixed time table। तर ट्रेडिसनलले चाहिँ के गर्छ त? फिक्स टाइम टेबल चाहियो, requiring students to attend class at a specific times। निश्चित समयमा चाहिँ क्लासमा अटेन्ड गर्नु पर्यो। While some learners thrive in a structured environment, जबकि कतिपय मान्छेहरू चाहिँ स्ट्रक्चर्ड इन्भाइरोमेन्टमा चाहिँ दिक्क लाग्दो भएको हुन्छ, other prefer freedom। ए हेर्नुहोस् त, कतिपयलाई त्यो ठिक हुन्छ, कतिपयलाई चाहिँ फ्रिडम चाहिन्छ to learn their own schedule। भनेपछि फ्लेक्सिबिलिटीको टर्ममा दुई खालको हुँदो रहेछ लर्निङ। अब अर्को हेर्नुहोस् त, यहाँ इन्ट्रेक्सन एन्ड लर्निङ इन्भाइरोमेन्ट भनेको छ हो। ए अब त्यो माथिको अघिको यो सेकेन्ड प्याराग्राफमा, एउटा प्याराग्राफमा हामीले यहाँ सिमिल्यारिटी गऱ्यौँ हो। अब यहाँ फ्लेक्सिबिलिटीको आधारमा चाहिँ दुई खालको हुँदो रहेछ। वर्किङ क्लास पिपलहरूले, काहीँ जब गर्ने मान्छेहरू, पर्सनल रेस्पोन्सिबिलिटी भएकोले चाहिँ अनलाइनलाई प्रिफर गर्दा रहेछन्। अब कतिपय चाहिँ फिक्स टाइम सेड्युलमा पढ्नुपर्छ भन्ने खालकोले चाहिँ क्लासरुम इन्भाइरोमेन्टलाई फोकस गर्छन् हो। अब हेर्नुहोस् त, बडी प्याराग्राफ थ्रीमा के गरेको छ? इन्टरेक्सन एन्ड लर्निङ इन्भाइरोमेन्ट भनेको छ, होइन? यहाँ के भन्छ हेर्नुहोस् त है, the another difference is the level of interaction भन्छ। Traditional classrooms promote face to face discussions। Traditional क्लासरुममा चाहिँ फेस टु फेस डिस्कसन हुन्छ, ग्रुप एक्टिभिटिज हुन्छ हो, and direct engagement with the teachers and peers हुन्छ हो। This social interaction enhances learning and help students develop communication skills। यसले चाहिँ के हुन्छ त भन्दाखेरि अलिकति फेस टु फेस हुन्छ र कम्युनिकेसन स्किल पनि स्ट्रङ बनाउँछ। अन the other hand, अर्कातिर अनलाइन लर्निङले चाहिँ relies on virtual discussions, emails and video calls। यसले चाहिँ यो कुरामा अलिकति भर पर्ने हुन्छ, which may not feel as personal, होइन? फेस टु फेस भयो जस्तो फिल नहुन सक्छ। Some students struggle with isolation in online courses। कहिलेकाहीँ विद्यार्थीहरू चाहिँ अनलाइन क्लास लिँदाखेरि अलिक आइसोलेटेड भयो जस्तो, एक्लै भयो जस्तो फिल गर्छन् अरे, while others appreciate the independence, होइन? कतिले चाहिँ ओहो, हामी त स्वतन्त्र छौँ भन्छन् अरे लर्निङ इन्भाइरोमेन्टको आधारमा। बुझ्नुभयो? भनेपछि त अब जस्तै साथी साथी बिचमा चाहिँ गफ गरेर चाहिँ कम्युनिकेसन स्किल्स चाहियो भनेदेखि बस्ने फिजिकल क्लासमा, होइन? इन्डिपेन्डेन्ट भएर पढ्ने हो भने अनलाइन क्लासमा जाने। ठिक छ, यो दुईवटा कुरा गरेको छ। र अब हेर्नुहोस् त, यहाँ मैले के गरेँ त भन्दाखेरि डिफ्रेन्सेस दुईवटा लेखेँ, सिमिल्यारिटी एउटा लेखेँ। It means मैले केलाई फोकस गरेको छु, अघि मैले माथि भनिहालेँ, डिफ्रेन्सेसलाई फोकस गरेको छ, राइट? त्यसले गर्दाखेरि अब यहाँ हेर्नुहोस् त है, कन्क्लुजनमा के गरेको छ भन्दाखेरि both online and traditional learning methods have their advantage and disadvantage, sorry, challenges, होइन? त्यसका चाहिँ एडभान्टेज पनि छन् र च्यालेन्जेसहरू पनि छन्। While online learning offers flexibility हो, अनलाइन लर्निङले चाहिँ फ्लेक्सिबिलिटी ल्याए तापनि traditional classrooms provide a more interactive experience, होइन? ट्रेडिसनल क्लासरुम चाहिँ अझ बढी इन्टरेक्टिभ हुनसक्छ। Ultimately the best choice depends upon individual भनेको कता जाने, सिमिल्यारिटिजमा जाने हो भनेदेखि कता जाने, डिफ्रेन्सेसमा जाने हो भने कता जाने भन्ने कुरा चाहिँ it's individual's choice हो। As technology continues to advance, finding a balance between both approaches might be a future of education, होइन? टेक्नोलोजिकल एडभान्समेन्ट पनि अहिले भइरहेको छ, त्यसले गर्दाखेरि यो दुइटाको ब्यालेन्समा जता पुग्छ त्यतै जाँदाखेरि चाहिँ अलि अप्सन चाहिँ बेटर हुन्छ भनेर चाहिँ मैले कन्क्लुड गरिदिएँ। बुझ्नुभयो यो? भनेपछि एउटा प्याराग्राफमा लेख्नु समरी, सिमिल्यारिटी, इन्ट्रोडक्सन, अर्को प्याराग्राफमा सिमिल्यारिटी, अर्को प्याराग्राफमा डिफ्रेन्सेस। अब सिमिल्यारिटिजलाई अलिक फोकस गर्नुहुन्छ भने अर्को एउटा सिमिल्यारिटीको बेसिस राखिदिनुहोस्, डिफ्रेन्सेसलाई फोकस गर्नु भने अर्को एउटा डिफ्रेन्सेसको चाहिँ पोइन्टलाई एक्सप्लेनेसन गर्नुहोस् र त्यसैको आधारमा ड्र अ कन्क्लुजन। बास, यति गर्नुभयो भने एउटा comparison and contrast essay ready भयो। ठिक छ? यो बुझ्नुभयो कि बुझ्नु भएन? ल भन्नु त, खोइ त तपाईँहरूको त माइकमा खिया परेको छ कि बिग्रेको छ कि मैले थाहै पाइनँ है, कोही पनि बोल्नुहुन्न, माइक अनै हुँदैन।
बुझ्यो सर, बुझ्यो।
ए ओके, धन्न मनिताजी हुनुहुन्छ र घरिघरि चाहिँ यस सर चाहिँ भन्नुहुन्छ है, अरूले त त्यति पनि नबोलेर बिताउनु भएको छ। बोल्नुपर्छ।
बुझियो sir. Good morning sir.
Good morning, बोल्नुपर्छ है हजुर।
यो उता थर्ड इयरमा नि थियो सर, रेगुलरमा।
थर्ड इयरमा हामीले यसरी छुट्टै त एक्स्ट्रा त पढेको छैन त अहिलेसम्म।
पढिँदैन सर।
कहाँ पढियो र?
हजुरले यहाँ बताइदिनु हुँदा चाहिँ सजिलो जस्तो लाग्ने कि सर, तर
होइन, प्र्याक्टिस छैन नि, मेन दुःख लाग्दो कुरो त प्र्याक्टिस छैन विद्यार्थीमा। अनि दुई चारवटा एसे पढेर
सोद्धा पनि यसैमा यसरी नै आउँछ तर कम्पेरिजन भनेर नै आउँछ र?
आउँछ त, न्यारेटिभ एसे लेख्नु भनेर आउँछ कहिले, कहिले कम्पेरिजन कन्ट्रास्ट, कहिले कज एन्ड इफेक्ट, त्यस्तै खालकै एसे सोध्ने हो नि त।
ए।
अब मानिलिउँ जस्तै नि झुम्पालेरीको राइसलाई हेरेर डिस्क्रिप्टिभ लेख्नु भन्यो, 38 who saw the murder didn't call the पुलिसलाई हेरेर चाहिँ न्यारेटिभ एसे लेख्नु भन्यो, होइन? न्यारेटिभ एसेमा चाहिँ के कुरो इन्क्लुड गर्ने भन्दाखेरि चाहिँ कथा हुनुपर्दो रहेछ, त्यो पनि पर्सनल एक्सपिरियन्स भएको, होइन? त्यो हो, फर्स्ट ह्यान्ड एक्सपिरियन्स।
चाहिँ आफूले नै गरेको हुनु पर्यो होइन, अनुभव गरेको।
अब 38 who saw the murder didn't call the पुलिसको चाहिँ कथा के छ त, एउटी महिला आउँदै थिइन्, उसलाई दुई चारचोटि चाहिँ छुरी हानेर मार्यो, कोही पनि आएनन् बचाउन, मरेपछि सबै भेला हुन आए, होइन, मलामी हुन आए भन्ने कुरा त हामीले पढाएको छ। त्यस्तै खालको तपाईँले पनि अर्को एउटा इन्सिडेन्ट सम्झिने हो। बुझ्नुभयो कि बुझ्नु भएन? मैले अस्ति लेखेर पठाइदिएको यसो पनि देखिहाल्नुभयो त्यहाँ, होइन?
हजुर सर। हजुर। हजुरले नि घर फर्किँदाखेरि घटनाहरू यताउति लेखिदिनु भएको थियो नि।
हो, मैले त दुईवटा एसे लेखिदिएको छ। मैले त्यहाँ एउटामा त त्यो वाट्सएपमा मैले जुन कुरो पठाइदिएको छ, त्यो वाट्सएपमा पठाइदिएकोमा मैले के गरेको छ भन्दाखेरि म चाहिँ यसो चाहिँ गल्लीतिर हिँड्दै थिएँ, एउटी महिलालाई घाँटी न्याकिराखेको थियो, होइन, वरिपरि चाहिँ सबैका घरमा बत्ती बालेका थिए, कोही पनि आएनन्, होइन। अनि त्यहाँदेखि मैले चाहिँ ढोकामा चाहिँ आएर झ्यालमा आएर चाहिँ मैले साइलेन्सलाई ब्रेक गरेँ, पुलिसलाई फोन गरेँ। त्यस पछाडि चाहिँ अनि त्यहाँदेखि I'm calling the police भने, त्यस पछाडि त्यो मान्छे भाग्यो, महिलाले ज्यान बचाइन् भन्ने खालको कथा मैले लेखेर पठाइदिएको थिएँ नि अस्ति वाट्सएपमा, कसले हेर्नु भएको छ?
हजुर सर।
हो,
सर, त्यही हेरेर बुझाइदिन्छु न भनेको थिएँ मैले अलिकति।
त्यो अहिले एकछिनमा टाइम भएछ भने बुझाइदिन्छु ल।
हवस् सर।
हुन्छ हुन्छ, ल।
यहाँ यो अब आर्गुमेन्ट एसेलाई सकौँ, त्यस पछाडि टाइम हुन्छ होला सायद है। आर्गुमेन्ट एसे अब तल्लो लाइनमा हाल्छु है ल एकैछिन यसलाई। ल अब आर्गुमेन्ट एसे हेर्नुहोस् ल। आर्गुमेन्ट एसेको पनि टपिक भइहाल्छ, एउटै त हो नि होइन यो त। अब इन्ट्रोडक्सन, सबभन्दा सुरुमा त हुक वर्ड, हुक सेन्टेन्स ल्याउनु पऱ्यो। आर्गुमेन्ट गर्नका लागि तपाईँलाई दुई तिनवटा कुरा चाहिन्छ। कि त तपाईँसँग त्यहाँनिर फ्याक्ट चाहिन्छ, फ्याक्ट नभइकन आर्गुमेन्ट गर्न मिलेन। कि त कन्भेन्सनल नोसनमाथि गर्ने क्वेसन चाहिन्छ, त कुनै पनि कुरालाई क्वेसन गरेर अनि आर्गुमेन्ट गर्ने हो होइन। क्वेसनेबल डिबेटेबल टपिकमा मात्रै आर्गुमेन्ट हुन्छ भनेको छ हो। अथवा तपाईँले रिडरको अटेन्सन ग्र्याब गर्ने किसिमको कुनै एउटा कुराबाट सुरु गर्नु पर्यो। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? अनि त्यो सुरु गरेपछि अब यो टपिकलाई तपाईँले सेकेन्ड सेन्टेन्सबाट तपाईँले के गर्नुहुन्छ त, तपाईँले इन्ट्रोड्युस गर्नुहुन्छ र त्यो किन इम्पोर्टेन्ट छ। आर्गुमेन्ट त त्यसरी सुरु गर्ने हो नि त, बुझ्नुभयो कि बुझ्नु भएन त? त्यस पछाडि तपाईँको पोजिसन चाहिँ के हो त, तपाईँले चाहिँ कतापट्टि के चाहिँ आर्ग्यु गर्ने त होइन। मेन आर्गुमेन्टलाई यहाँनिर चाहिँ लेख्नुपर्छ, थेसिस स्टेटमेन्ट हुन्छ। अब त्यस पछाडि तपाईँले आर्गुमेन्टमा चाहिँ यो आर्गुमेन्ट गर्छु भनेपछि what is your strongest argument, तपाईँको सबभन्दा कडा खालको आर्गुमेन्ट कुन हो त्यसलाई चाहिँ सुरुमा राख्नुहुन्छ। त्यसको लागि टपिक सेन्टेन्स लेख्नु पर्यो। फर्स्ट प्याराग्राफमा I'm talking on this one भनेर एउटा पोइन्ट आर्गुमेन्ट नम्बर 1 लेख्नु पर्यो यहाँ, ठिक छ। अब आर्गुमेन्ट नम्बर 1लाई चाहिँ सपोर्टिङ एभिडेन्स ल्याउनुहोस्। त्यहाँ फ्याक्ट ल्याउन सक्नुहुन्छ, एक्जाम्पल ल्याउन सक्नुहुन्छ अथवा एक्सपर्ट ओपिनियन ल्याउन सक्नुहुन्छ हो। अनि त्यो ल्याइसकेपछि होइन त्यसलाई के गर्नुपर्छ भने किन त्यो एभिडेन्स is important भनेर चाहिँ एक्सप्लानेसन गर्नुहुन्छ होइन। र त्यस पछाडि त्यहाँनिर एउटा ट्रान्जिसन सेन्टेन्स ल्याइवरी अर्को अर्को आर्गुमेन्टको लागि ठाउँ छोड्नुहुन्छ तपाईँले। बुझ्नुभयो कि बुझ्नु भएन? भनेको एउटा प्याराग्राफलाई कन्क्लुड गर्नुहुन्छ र अब म अर्को प्याराग्राफमा जान्छु भन्ने खालको एउटा चाहिँ हिन्ट तपाईँले प्रोभाइड गर्नुहुन्छ है त। त्यस पछाडि जाउँ, नेक्स्ट प्याराग्राफ छ, that is body paragraph 2। त्यहाँ के गर्नुहुन्छ त, अब फेरि सेकेन्ड ल्याउनुहुन्छ आर्गुमेन्ट। सेकेन्डमा पनि फेरि त्यो माथिबाट कनेक्ट गरेर सेकेन्ड प्याराग्राफ लेख्ने, त्यसको पनि टपिक सेन्टेन्स हुन्छ, हरेक प्याराग्राफमा टपिक सेन्टेन्स हुन्छ। I have already stated it होइन। अर्को स्ट्रङ पोइन्ट ल्याउनु पऱ्यो, त्यसका लागि पनि चाहिने फेरि डाटा, एक्जाम्पल र ओपिनियन एभिडेन्स ल्याउने हो। त्यो डाटालाई एक्सप्लानेसन गर्नुहुन्छ र फेरि त्यसलाई समराइज गर्नुहुन्छ र नेक्स्ट प्याराग्राफमा जानुहुन्छ। अब मैले अस्ति आर्गुमेन्ट एसे सिकाउँदाखेरि मैले के भनेको थियो भने यदि तपाईँ कुनै पनि कुरामा आर्गुमेन्ट गर्दै हुनुहुन्छ भने त्यो टपिक जहिले पनि डिबेटेबल टपिक हुन्छ। डिबेटेबल टपिक भनेको के हो त भन्दाखेरि जुन टपिकमा तपाईँले डिबेट गर्नुहुन्छ, जुन टपिकमा तपाईँले आर्गुमेन्ट गर्नुहुन्छ, जुन टपिकमा चाहिँ तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि आर्ग्युमेन्ट गर्ने भनेको डिबेटेबल टपिक हो। जस्तै अहिले कुलमानलाई हटाउनु हुन्थ्यो या हुँदैन थियो होइन, त्यही हो। अब हुन्थ्यो भनेर चाहिँ ल फलानु फलानु कारणले हटाउनु हुन्थ्यो, तर केही कारणले हुँदैन पनि त थियो होला नि। अब हुँदैन थियो भन्ने कुरालाई चटक्कै इग्नोर गरेर तपाईँले हुन्थ्यो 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 मात्रै भन्नुभयो भने के भयो त, तपाईँको त्यो वान साइडेड भयो। तपाईँले अब्जर्भेसनै नगरिकन एक्लै कुदेर फर्स्ट भयो जस्तो गर्नुभयो। त्यसले गर्दाखेरि त्यहाँ काउन्टर आर्गुमेन्ट अथवा रिबटल पनि चाहियो नि त। त्यसमा चाहिँ के गर्ने भने अब काउन्टर आर्गुमेन्टको एउटा चाहिँ टपिक सेन्टेन्स लेख्नुहोस् हो। त्यस पछाडि what is your counter argument, त्यसमा चाहिँ त्यहाँ त्यो टपिकमा आउन सक्ने काउन्टर आर्गुमेन्ट के हो त्यो कुरालाई लेख्नुहोस् हो। अनि त्यहाँदेखि त्यसलाई एक्सप्लानेसन गरेर त्यसलाई चाहिँ यस्तो भए तापनि यो चाहिँ यस्तो हो भनेर गर्नुहोस् र फेरि त्यहाँबाट पनि तपाईँले आफ्नै पोजिसनतिर ढल्किनु पऱ्यो। कतिपय मान्छेले चाहिँ यसो गर्नु हुँदैन भने तापनि यो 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 थियो त्यही भएर गरियो भनेर चाहिँ भन्नु पऱ्यो। बुझ्नुभयो? यति गरिसकेपछि त मेरा चाहिँ अपोनेन्टले यो कुरा सोच्न सक्लान्, तर यो हो पनि भनिसकेपछि त अब कन्क्लुजनमा आउन सक्नु परेन हो। कन्क्लुजनमा के गर्ने त भन्दाखेरि मेन आर्गुमेन्टलाई चाहिँ समराइज गर्ने, अनि स्ट्रङ्गेस्ट आर्गुमेन्टहरू के के छन् तिनीहरूलाई अलिकति हल्का समराइज गर्ने र हाइलाइट गर्ने। अनि यहाँ चाहिँ प्रायः गरेर आर्गुमेन्टमा चाहिँ कल अफ एक्सन भन्छ होइन, अथवा थट प्रोभोकिङ क्वेसन अथवा चाहिँ स्ट्रङ कन्क्लुडिङ स्टेटमेन्ट राखेर गर्न सकिन्छ है। यसो नगरेमा यसो हुन्छ भन्ने खालको चाहिँ गर्न सकिन्छ। जस्तै यहाँ हेर्नु ल, मैले एउटा सानो कन्टेम्पोररी एउटा चाहिँ बर्निङ इस्युलाई चाहिँ मैले हाइलाइट गरेको छु। ल हेर्नुहोस् यहाँ, यो टपिक डिबेटेबल टपिक छ कि छैन भन्नुहोस् त। Plastic bag should be banned in Nepal भन्नुहोस् त, is it debatable or not?
भन्नुहोस् त, ल भन्नुहोस्। खै त भन्नु न त।
एकदमै धेरै छ सर यो।
गर्नुपर्छ सर, यो चाहिँ एकदमै धेरै हो।
ओके, ल हेर्नुहोस् है। So plastic bag should be ban in Nepal. हेर्नुहोस् ल, अब भनेपछि should be ban भनेको त should not be ban पनि त हो नि, होइन? ब्यान गरिनुपर्छ भनेको ब्यान गरिनु हुँदैन पनि त होला नि। तरकारी केमा बोक्ने, होइन? घरमा आएको फोहोर चाहिँ केमा हाल्ने? डस्टबिन त सबै चाहिँ फेरि चाहिँ गनाउने भइहाल्छ भन्ने होला, होइन? डस्टबिन भन्दा पनि अहिले त डस्टबिन नभन्नु भन्छ, होइन? ट्र्यास भन्छ है। डस्टबिन भनेको त धुलो हाल्ने पो त होइन? हजुर भन्नुहोस् त म्युजिक लभजी, हात मात्रै उठाउनु भयो? ल हातै मात्रै उठाउनु भयो। ओके, यसलाई बुझौँ ल, होइन? त्यसरी भन्यो भनेदेखि अनि इमर्जेन्सी बेलामा केही गर्नु पऱ्यो भनेदेखि हो, वाटर प्रुफिङ गर्नु पऱ्यो भनेदेखि चाहिएला नि त प्लास्टिक ब्याग, होइन? हो। अब त्यसो भएदेखि के गर्ने त? यहीँ आउँछ त्यो कुरा। हेर्नुहोस् त, plastic pollution is a growing environmental problem in Nepal. ल हेर्नुहोस्, भनेपछि ए ओके, भनेपछि यो सेन्टेन्सलाई झट्ट पढ्दाखेरि तपाईँको मनमा के आउनु पऱ्यो त? इन्भाइरोमेन्टल प्रब्लम इन नेपाल भनेपछि ओहो प्रब्लम छ भनेदेखि त ब्यान गर्नुपर्छ भन्ने हो कि नि त। यसलाई भन्छ हाम्रो के त? Opening sentence. Cities like Kathmandu are struggling with plastic waste, होइन, क्लोजिङ रिभर्स एन्ड स्ट्रिट्स भनेको चाहिँ प्लास्टिक फोहोर चाहिँ खोलामा, नदी, नाला, जङ्गल, गल्ली सबैतिर प्लास्टिक भएको छ, प्लास्टिक वेस्ट बढी छ। Many countries have banned plastic bags to reduce pollution and Nepal should do the same. ल हेर्नुहोस्, यहाँ मैले के गरेँ, सबै देशहरूले चाहिँ प्लास्टिकलाई ब्यान गरिरहेछन् भने नेपाललाई पनि गर्नुपर्छ। Banning plastic bags will help to protect environment, improve public health and promote sustainable alternative, होइन? यसले चाहिँ सस्टेनेबल अल्टरनेटिभलाई प्रमोट गर्न पनि हेल्प गर्छ। भनेपछि मेरो स्ट्यान्ड क्लियरली केमा छ? ब्यान गर्नुपर्छ भन्नेमा छ कि छैन? त्यसो भएदेखि अब मैले चाहिँ ब्यान गर्नुपर्छ भनेर दिएको पहिलो आर्ग्युमेन्ट के छ ल हेर्नुहोस् ल। ए one of the strongest reasons, यसरी सुरु गर्न सकियो है। तपाईँहरूले लेख्दाखेरि चाहिँ फेरि यो बडी प्याराग्राफ 1 भनेर नलेख्नु नि, मैले तपाईँहरूलाई बुझाउन लेखेको छु यो। Okay, one of the strongest reasons to ban plastic bags is their harmful effect on the environment. यिनीहरूको वातावरणमा पर्ने हार्मफुल इन्भाइरोमेन्ट। अब किन कसरी छ त तथ्य दिनु पऱ्यो नि त मैले त, होइन? ए plastic bags do not decompose easily and remain in the environment for hundreds of years. यो तथ्य त सबैलाई थाहा छ। प्लास्टिक ब्याग सजिलैसँगले डिकम्पोज हुँदैनन्, माटोमा मिल्दैनन् र इन्भाइरोमेन्टमा सयौँ वर्षसम्म रहन्छन्। इन नेपाल हेर्नुहोस् ल, in Nepal plastic waste clogs drainage systems भनेको चाहिँ यसले चाहिँ त्यो ड्रेनेज सिस्टमहरूलाई पनि के गर्छ त? बन्द गरिदिन्छ, causing water logging and increasing risk of flood during the monsoon. यसको बेस्ट इक्जाम्पल हेर्नुहुन्छ भनेदेखि बर्खाका बेलामा तपाईँहरू चाहिँ काठमाडौँमा गौरीघाट आसपास कोही बस्नुहुन्छ? गौरीघाट, तिनकुने कोही बस्नुहुन्छ त्यो एरियामा? काठमाडौँ बस्नेहरू हुनुहुन्न होला। त्यो गौरीघाटमा काठमाडौँका ढलमा के के हुन्छ अलिअलि बस्नुभएको मान्छेहरूलाई थाहा छ, होइन? यही प्लास्टिकले सबै बुच्याइदिँदो रहेछ छतासुल्ल है, सबै ड्रेनेज सिस्टमै चाहिँ डिस्ट्रोय गरिदिएको हुन्छ। एडिसनल्ली त्यति मात्रै कहाँ हो र, plastic bags harm wild life, होइन? हिजो अस्ति शनिबारको दिन म मेरो एउटा मामा घरमा गएको थिएँ, त्यहाँनिर चाहिँ दुई चारवटा चाहिँ बाख्रा पाल्नु भएको छ क्या त्यो घरमा, होइन? नजिकै खाली ठाउँ छ, अनि त्यहाँ बाख्रा पालन गर्नुभएको छ। अनि के भन्नु भने यो एउटा खसीलाई चाहिँ कि बेचिदिनु पऱ्यो कि काटे कि घरमै काट्नु पऱ्यो भन्नुभयो। अनि किन माइजू भनेर सोधेँ यसै गरेर।
प्लास्टिक खान्छ यसले धेरै, यो चाहिँ दुब्लायो लुते भइसक्यो यसरी यो धेरै प्लास्टिक खाएर, अब कतै गयो भनेदेखि प्लास्टिक भेट्यो भने चबाउन थालिहाल्छ भन्नुहुन्थ्यो कि होइन। भनेपछि त यसले त वाइल्ड लाइफलाई पनि त इम्प्याक्ट गर्दो रहेछ नि त होइन, एनिमलहरूलाई पनि मिस्टेकनली it them भनेको छ हेर्नुहोस् त। So leading to a serious health issues or even death, मर्न पनि सक्छन्। अनि त्यसले गर्दाखेरि a ban to plastic would reduce these dangers to help keep Nepal clean. यसले चाहिँ नेपाललाई सफा बनाउनलाई पनि हेल्प गर्छ हो। अब अर्को प्याराग्राफमा हेर्नुहोस् त, हेल्थ कन्सर्नमा आयो त्यहाँ। अब भनेपछि त्यहाँबाट हेल्थलाई चाहिँ कनेक्ट गरिसकेपछि एकै सेकेन्ड ल। ओके, सो हेल्थ कन्सर्न हेर्नुहोस् त, plastic pollution also poses health risk होइन, यसले चाहिँ हेल्थमा पनि चाहिँ समस्या देखाउँछ। When plastic waste is burned होइन, जब त्यो प्लास्टिकलाई चाहिँ जलाइन्छ, it releases toxic gas. यो त हामीले चाहिँ हिडन लाइफ अफ गार्बेज पढ्दाखेरि पनि पढेको होइन, कस्तो घाँटी ख्यास ख्यास भयो। That pollute the air and cause respiratory problems, जसले गर्दाखेरि एउटा रेस्पिरेटरी प्रब्लम पनि आउन सक्छ। Many people in Nepal, specially in urban area, suffer from lung disease भनेको चाहिँ तपाईँको फोक्सोको समस्या आउन सक्छ due to poor air quality होइन, खराब एयरको कारणले हुन्छ। मोरओभर त्यसका साथसाथै plastic bags often end up in water sources. Plastic ब्यागहरू चाहिँ जाने भनेको चाहिँ वाटर सोर्समै हो। कन्टामिनेटिङ भनेको त्यसलाई चाहिँ प्रदूषित बनाउँछन्। के त? ड्रिङ्किङ वाटर विथ माइक्रोप्लास्टिक्स, ससाना प्लास्टिकका कणहरू आउँछन् अरे। Banning plastic bags Nepal can reduce pollution and protect public health. त्यो कारणले गर्दाखेरि पब्लिक हेल्थलाई चाहिँ बेटर पनि बनाउन सकिन्छ। हेर्नु त, यो प्याराग्राफमा कतिवटा कुरा गर्छ, जम्मा दुईवटा कुरा लेखेको छ, एउटा प्याराग्राफ पुगिहाल्छ। सो धेरै लेख्नु पर्दैन, अर्गनाइज राइटिङ हो भने धेरै कुरा लेख्न जरुरी छैन। अब काउन्टर आर्ग्युमेन्ट हेर्नुहोस् त। अब यहाँ के छ है, some argue that banning plastic bag will hurt small businesses. हेर्नु त, साना उद्योगीहरूलाई समस्या पर्न सक्छ एन्ड इन्कन्भिनियन्स कस्टमर्स होइन, भनेको चाहिँ त्योबाट चाहिँ के हुन्छ त भनेको भन्दाखेरि कन्ज्युमरहरूलाई पनि चाहिँ अलिकति बाधा पर्न सक्छ। However this problem can be solve promoting eco friendly alternative like cloth or paper bag होइन। ए हेर्नु त, काउन्टर आर्गुमेन्ट के हो त भन्दाखेरि कन्ज्युमरहरूलाई असर गर्न सक्छ, सामान किन्न गयो झोला छैन, गर्ने के त भन्दाखेरि अल्टरनेटिभ प्रयोग गर्ने त्यसो भए भनेर त्यसलाई रिबटल पनि गर्नु पऱ्यो क्या, जस्तै क्लोथ अथवा पेपर ब्यागको प्रयोग गर्ने होइन। Many countries have successfully switch to the biodegradable bags भनेको चाहिँ पेपर क्लोथका ब्यागहरू विदाउट मेजर इकोनोमिक हार्म होइन, ठुलो आर्थिक क्षति नभइकन। The government can also support the transition by encouraging local business होइन to produce affordable reusable bags. यस्तामा गर्न सक्छ, खरिद गर्न सकिने र रियुजेबल ब्यागहरू गर्न सकिन्छ। इन the long run, दीर्घकालीन रूपमा plastic ban will benefit both the economy and the environment, दुइटैलाई गर्छ भनेपछि त्यसको रिबटल पनि गरियो। एन्ड फाइनल्ली अब यहाँ कन्क्लुजन हेर्नु त, Nepal should ban plastic bags to protect the environment, improve public health and encourage sustainable alternatives. माथिकै थेसिस स्टेटमेन्टलाई तल ल्याएको छ। While there may be some challenges, जस्तै चाहिँ साना उद्योगीहरूलाई समस्या पर्छ भनेको challenges, the long term benefits far outweigh them भनेको चाहिँ के हो त, केही समस्या भए तापनि यसको चाहिँ दीर्घकालीन फाइदा जे छ त्यो चाहिँ अझ बढी चाहिँ इम्प्याक्टफुल हुन्छ। So the government and citizen must work together to reduce plastic waste and create a cleaner healthier Nepal for future generation. यति भनेर हामीले कन्क्लुड गर्नुपर्छ। बुझ्नुभयो? कस्तो छ, सजिलो छ कि अप्ठ्यारो छ भन्नु भन्नु? ल भन्नु त। सजिलो छ है यो, त्यस्तो अप्ठ्यारो छैन।
ओके, र अब मलाई भनिराख्नु भएको थियो, यो यसलाई पनि म बुझाइदिइरहेको छु ल है। यो के भन्छ, न्यारेटिभ एसेको चाहिँ इक्जाम्पल एक्सप्लेनेसन ल। न्यारेटिभ एसे बेस्ड अन, हजुर, टिन पुलिस, ठिक छ। यहाँनिर ल, यसलाई पनि म बुझाइदिन्छु ल। यो मैले अस्ति पठाइदिएको हो। ए, The night no one spoke up, त्यो रात कोही पनि बोलेनन्। हेर्नुहोस्, उस्तै उस्तै भयो होइन टपिक है त यो। ए, It was cold evening in my neighborhood, मेरो वरिपरि चाहिँ एकदमै चिसो रात परेको थियो। I was walking home from late night study session. बेलुकाको चाहिँ त्यो अहिलेको चाहिँ पोलिटिकल साइन्सहरूको क्लास हुन्छ नि आरआर क्याम्पसतिर, हो त्यस्तै क्लासबाट फर्किँदै थिएँ। The streets were unusually quiet, होइन, बाहिरका बाटाहरू एकदमै शान्त थिए। With only the distant hum of cars in the background, भने कतै कतै कारका लाइटहरू अलिअलि देखिन्थे अरे झलक झिलिक पर बाटामा कुदेका। As I turned into my street, जब म मेरो गल्लीभित्र छिरेँ, I heard a sudden cry for help, कसैले बचाऊ भनेको सुने। My heart pounded, भनेको मेरो मुटु ढकढक गर्यो अरे होइन। As I saw a man struggling with a woman near, okay, a dimly lit alley, भनेको चाहिँ एकदमै मधुरो बत्ती भएको कतै एउटा गल्लीको कुनामा चाहिँ एउटी महिलालाई चाहिँ होइन घाँटीमा समातिराखेको भेटेँ अरे, ठिक छ। She was trying to break free but he held her tightly. उनी चाहिँ त्यहाँबाट स्वतन्त्र हुन खोज्दै थिइन् तर उसले यति कडासँगले चाहिँ समातेको थियो कि his voice, okay, low and threatening, उसले बिस्तारै बोल्दै थियो अरे र केही थर्काइराखेको थियो अरे। I couldn't think anything, मैले त्यो बेला केही सोच्नै सकिनँ। I glanced at the surrounding apartment and buildings and noticed lights on several windows. सबै झ्यालभरि लाइट बलेका थिए अरे वरपर गाउँमा। Surely someone else had heard the cries, पक्का पनि त्यो कसै न कसैले त सुनेको थियो। Yet no one came outside, तर कोही पनि बाहिर आएनन्। No voices called out, कसैले पनि आवाज निकालेनन् है भनेर भनेनन् अरे। I reached for my phone, म मेरो फोनका लागि पुगेँ। But an unusual thought came into my mind, होइन, भनेको चाहिँ मेरो दिमागमा अर्कै एउटा सोच आयो। What if calling attention to myself put me in danger too, भनेको फोन यसो हातबाट निकालेँ, अब फेरि मलाई नै डेन्जर भयो भने चाहिँ मैले के गर्ने भनेर पनि सोचेँ भनेको। आफ्टर मोमेन्ट्स हेजिटेसन, एकछिन चाहिँ हेजिटेसन गरेपछि I dial 100, हाम्रो नेपालको पुलिसको नम्बर 100 हो नि त होइन, मैले 100मा डायल गरेँ। My hands were shaking while telling details to the police, पुलिसलाई भन्दाखेरि मेरो हात कामिरहेका थिए। I was still in doubt regarding why was no one else acting, किन कोही पनि बोलेन भन्ने कुराले चाहिँ मलाई चाहिँ डाउट गराइराखेको थियो। The police officer assured me that के help was on the way, भनेको पुलिस अफिसरले म आउँदैछु, हामी आउँदैछौँ भनेर भन्यो। I took a deep breath, okay तिमीहरू आउँदैछौ भने मलाई पनि अलिकति ढुक्क भयो भने। अनि त्यस पछाडि मलाई हिम्मत आयो। And I shouted, hey let her go, I'm calling the police, मैले यसरी भने है भनेर भन्यो। My voice echoes down the empty street, त्यो खाली गल्लीमा मेरो आवाज चाहिँ बुलन्द भयो। The man stiffened, भनेको चाहिँ ऊ अलिकति चाहिँ हतपतायो। Looked at me and then suddenly released the woman before running off into the light night, होइन, अँध्यारोतिर कुद्नुभन्दा अगाडि उसले त्यो महिलालाई त्यहाँबाट छोडिदियो। She stumbled backward breathless and shaken, भनेको उनी चाहिँ पछाडि ढक्क ढलिन रे होइन, सास फेर्न गाह्रो भयो जस्तो काम्दै काम्दै चाहिँ लडिन रे। And I hurried over to check on her just as sirens approached, पुलिसको साइरन उही उही गर्ने बित्तिकै म त्यहाँ पुगेँ। Later police took my statement, पुलिसले मेरो चाहिँ स्टेटमेन्ट लियो। The woman still in shock thanked me repeatedly, thank you thank you thank you thank you भनिरहन् अरे। I could not shake the realization that so many people must have heard the incident, भनेको मलाई अझै पनि विश्वास लागेको छैन कि यो कुरा धेरै मान्छेहरूले सुनेका छन्। But chose to stay silent, होइन, चुपचाप बसे। Fear, uncertainty or assumption that someone else would act had paralyzed them, भनेको उनीहरू चाहिँ के भएको भन्ने कुरा थाहा नभएर हुनसक्छ, अथवा बा गयो भने हामीलाई पो हान्छन् कि भनेर पनि हुनसक्छ, अथवा बुढाबुढीको झगडा होला है, हामी किन बिचमा फस्नु, यही हुनसक्ला हो। त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ त्यो उनीहरूको जुन त्यो त्यहाँनिर चाहिँ एक्ट गर्नुपर्ने थियो त्यसलाई प्यारालाइज गरेको थियो भनेको उनीहरू चुपचाप लागेर बसेका थिए। That night, त्यो रात, I understood the weight of responsibility, मैले जिम्मेवारीको बोझ कति भारी हुँदो रहेछ भन्ने कुरा बुझेँ। इन सच मोमेन्ट, त्यस्तो क्षणमा। Silence enables harm, चुपचाप बस्यो भने हार्म हुन्छ भनेको चाहिँ क्षति धेरै हुन्छ। But speaking up even if it's terrifying, होइन, तर बोल्यो भनेदेखि can change everything, सबै कुरालाई चेन्ज हुनसक्छ। I may have been just one voice, म एउटा आवाज हुन सक्छु, but sometimes one voice is enough to make difference, तर कहिलेकाहीँ एउटै आवाज पनि परिवर्तनका लागि काफी छ। ल हेर्नुहोस्, यसरी चाहिँ मैले एउटा लेखिदिएको छु है। एउटा कथा लेखिदिनु, यस्तै इमेजिन गरेर लेख्ने हो, त्यत्रो धेरै गाह्रो छैन, बुझ्नुभयो? ल आज हामी यति गर्छौँ। भोलिको क्लासमा हामी कज एन्ड इफेक्ट पढ्छौँ। अनि म्यानेजमेन्टको स्टुडेन्टहरू आज 8 बजी नबस्नु ल, बुझ्नुभयो? आज वेट गर्नु पर्दैन, इक्जामै 10 दिनपछि छ र, बिस्तारै गयो भने सकिने भइरहेछ, त्यतिन्जेलसम्म 18-19 गतेसम्म सकिहाल्छ कोर्स सबै है। ल तपाईँहरूलाई पढाउनु त एउटा दुईवटा टपिक छ, धेरै केही पनि छैन, त्यसलाई पनि लेफलेट पाम्पलेट यस्तै यस्तै कुराहरू छ होइन। सो आज मलाई वेट नगर्नु होला ल।
सर यो भयो नि, अब यसको त यसै जस्तो भयो।
हजुर।
अनि अर्को त्यो फलासिजहरू पढाउनु भएको थियो नि एग्रिमेन्ट यसैमा त बुझाउनु पनि भएको छैन सर, त्यो बुझ्नुपर्छ होला। त्यो भिडियो डिलिट भएको थियो नि अगाडिको।
ए बुझाएको त त्यो त क्लासमा त
होइन, क्लासमा बुझाउनु भयो कि त्यो भिडियो रिपिट गरेर हेर्नलाई क्या
अर्को भिडियो छ नि, अर्को भिडियो छ त, पोइन्ट त्यही हो, आइडिया त फरक छ
सर पोइन्ट त्यही भए पनि छैन सर, डिफ्रेन्स छ पोहोरको त लास्ट।
होइन। यस्तो के यहाँ सुन्नु न, जस्तै मानिलिउँ स्ट्रोम्यान,
सर मैले भन्न खोजेको I mean तपाईँले अहिले यो जुन रिफ्रेस लेखाउनु भएको छ नि, एक्जाम्पल पनि डिफ्रेन्स छ, अहिलेको सजिलो छ क्या। अनि त्यो यसो 5-10 मिनटको
म त्यसको काहीँ त भिडियो बनाएर हालिदिउँला, त्यो 5-6वटा घोक्ने हो कि त्यसमा, त्यो अब त्यो अस्ति मैले बुझाउने कुरो बुझाएकै छ,
अब त्यो बुझाएको यसो रिपिट गर्नै पाइएन कि अब बानी त्यो।
म त्यसलाई कुनै बेलामा त्यो भिडियो बनाएर रिप्लेस गरिदिउँला।
सर एउटा यो के अरे क्वेसन सेटिङ गाइडलाइन्स भन्ने रहेछ कि सर, त्यो क्वेसनको हामीले डिस्कस गर्दाखेरि अनि यसको बारेमा यसो अलिक यसो यो त्यो क्वेसन कस्तो आउँछ भन्ने प्याटर्नहरू रहेछ कि, यसको बारेमा हजुरले हामीलाई भनिदिनु होला सर है, म यो गरिदिन्छु।
हजुर। अनि मोडल क्वेसन हेर्नु भएको छैन?
मोडल क्वेसन पनि हेऱ्यो, गाइडलाइन्स पनि रहेछ, अलिक लाग्यो कि सर, सजिलो बुझिन्छ कि अझै झन् मजाले जस्तो लाग्यो कि।
मलाई पठाइराख्नु त के रहेछ तपाईँले भेट्नुभएको त्यो जे पनि डिस्कसन गरौँला है,
हुन्छ सर, पछि गरौँ न। हस्।
मलाई पठाइराख्नु होला ल। हजुर सोनियाजी भन्नुहोस् त, हेडफोन हटाएर बोल्नु हजुर, तपाईँको आवाज आएन। हेडफोन हटाएर बोल्नु पर्यो, आवाज आएन। म केही छ भन्नु त लु, हेडफोन हटाएर हेडफोन लगाएर के गरेर गर्ने हो? खोइ त फेरि चुप लागेर बस्नुभयो त। ल बोल्नु भएन, मैले रेकर्डिङलाई स्टप गरिदिएँ है।